शीर्षक घृणाबाट फुलिएको माया। स्थान पूर्वी नेपालको एक पहाडी गाउँ। पात्रहरू सरिता शर्मा ब्राह्मण परिवारकी छोरी, शिक्षित, घमण्डी नभए पनि संस्कारले ढाकिएको। शिव सुनार दलित परिवारको छोरो, मर्मतकार, गायक, संवेदनशील र मिहिनेती। सरिता काठमाडौँबाट दशैं मनाउन गाउँ फर्किएकी थिए। उसको बाबु गाउँकै ठूला ब्राह्मण पण्डित थिए। गाउँलेहरू उसलाई सम्मानले हेर्थे, सुन्दर, पढेलेखेकी, शालीन। शिव चाहिँ गाउँकै कुशल लोहार थियो, गहना मर्मत गर्ने, बाँसुरी बजाउने, तर सुनार भएकैले धेरैका लागि उसले टाउको झुकाएर बोल्नु पर्थ्यो। एक दिन सरिता नदीतिर गएकी थिए। वर्षाले बाटो चिप्लो थियो। ऊ लड्न लाग्दा शिवले हात बढाएर समातेको थियो। हात नछो, सरिताले चिच्याई। शिव चुपचाप मुस्कुरायो, हात झिक्यो। केही बोलेन। तर त्यो दिनदेखि शिवले ऊ जाने बाटोको छेउमा बिहान र साँझ बाँसुरी बजाउन थाल्यो, कहिले गीती तान, कहिले भजन। सरिताले बारम्बार त्यही बाँसुरी सुन्थी। उसको मनमा प्रश्न उब्जिन थाल्यो, किन यस्तो मिठो धुन त्यो छँदैछ वर्गको छोराले बजाउँछ? उसले आफैलाई दोहोर्याई। एक दिन सरिताले चोर बाटो हुँदै शिवको झुपडीदेखि बाहिर आमालाई स्याहार गर्दै थियो। कोठाको भित्तामा पुराना किताब टाँसिएको थियो। शिवले हेरेर भन्यो, तपाई त पढेकी हुनुहुन्छ, तर म पनि किताब पढ्छु। बाँसुरीले शब्दहरू बोल्दैन, तर सुनाउँछ। त्यो दिनपछि सरिताले उसलाई देख्दा आँखा झुकाउँथी, पहिले झैँ घृणाले होइन, लाजले। शिव गाउँको स्कुलको पुरानो पर्खाल मर्मत गर्न झिकिएको थियो। सरिता पनि स्वयंसेवी शिक्षक बनेर पढाउन थालेकी थिए। स्कुलको मेलामा सरिताले अनायासै स्टेजमा उसको गीतको माग गरिन्। सबै छक्क। शिवले गीत गाइरहँदा सरिताले आफूलाई रोक्न सकिन, उसको मन टोलायो। त्यो आवाज, त्यो व्यक्तित्व अब गिज्याउने होइन, समर्पण गर्ने योग्य लाग्न थाल्यो। तर गाउँमा हल्ला फैलियो, पण्डितकी छोरीले त दलितलाई हेर्न थाली। बाबु रिसाएर सोधे, कसको नजर पर्यो तिमीमाथि? सरिताले केही नबोली शान्त स्वरमा भनिन्, जसको आँखाले मलाई मान्छे जस्तो हेर्छ। शिवले विवाहको प्रस्ताव कहिल्यै गरेन। ऊ जान्थ्यो, ऊ केवल मायालु होइन, समाजको सिको पनि थियो। तर एक दिन सरिताले उसलाई भने, तिमीले कहिले बोल्यौ? मलाई छोएर केही माग्यौ? होइन, तिमीले केवल इज्जत दियौ। आज म तिमीलाई मन दिएर बोल्दैछु, स्वीकार छ? शिवको आँखाबाट आँसु झरियो। त्यो आँसु अपमानको थिएन, स्वाभिमानको थियो।